आदरणीय दर्शक, हामी यतिखेर मधेस प्रदेशमा छौँ, मोत्तरीमा छौँ र लक्ष्मीनारायण मठमा आज प्रधानमन्त्रीले पूजा गरिसकेपछि हामी एउटा संस्कृत विश्वविद्यालयमा आइपुगेका छौँ। हाम्रो देशमा संस्कृत भाषाको महत्त्व छ, प्रभाव छ। संस्कृत भाषा पढ्दाखेरि मान्छेले धेरै किसिमको ज्ञानहरू प्राप्त गर्न सक्छ, संस्कृतमा त्यस्तो एउटा शक्ति छ। तर नेपाल संस्कृत विश्वविद्यालयमा लक्ष्मीनारायण विद्यापीठको यो अवस्था हेर्दाखेरि गाली लाग्दो छ। क्याम्पस भवन त छ, तर त्यो भवन सुरक्षित छैन। छात्रावासमा बस्ने विद्यार्थीहरू कहिले भवन खस्ने हो कि, ढुङ्गा खस्ने हो कि, गर्लम गुर्लुम ढल्ने हो कि भनेर ठुलो पीडामा छन्। यस्तो अवस्थामा भवन छ, विद्यार्थीहरूले छात्रावासमा कस्तो पीडा भोगिरहेछन्, कसरी पढिरहेछन्। यो गर्मी छ मधेसमा, साउन महिनामा पानी परेको छैन, खेतबारीमा दोजा फाटिरहेको छ, जनताहरू ठुलो पीडामा छन्, किसानहरूको पीडा डरलाग्दो छ। र मधेस भनेको हरेक कारणले उत्कृष्ट ठाउँ हो। मधेसमा के छैन, सबै कुरा छ। तर मधेसमा यस पटक प्रकृतिले पनि ठग्यो। जलवायु परिवर्तनको असर मधेसमा देखियो, पानी परेन। पहिला यतिखेर मधेस जलमग्न हुन्थ्यो, डुबानमा पर्थ्यो, तर यसपटक सुक्खाग्रस्त क्षेत्र भयो। लामो समयपछि यस्तो भयो मधेसमा। हामी यो विश्वविद्यालयको, संस्कृत विश्वविद्यालयको कुरा गर्न चाहन्छौँ। यहाँको अवस्था के छ ठ्याक्कै भन्नुहोस् है तपाईँले अवस्था।
यहाँको अवस्थाको बारेमा भन्नुपर्दा यो नेपाल संस्कृत विश्वविद्यालय अन्तर्गतका यालाना विद्यापीठ, जसका आफ्ना पौराणिकता र ऐतिहासिकता धेरै पुरानो छन्। यो संस्कृत गुरुकुल जस्तै 1801 सालमै यहाँ संस्कृत पाठशाला स्थापना भएको थियो। त्यतिखेर हामी सँगै थियौँ। हाम्रा पनि ऐतिहासिकता भनेपछि 1801 नै हो हाम्रो त्यो स्थापनाकालको समय। र 2043 सालमा जब नेपाल संस्कृत विश्वविद्यालयको स्थापना भयो हो, त्यतिखेर के भनेदेखि चारवटा विद्यापीठबाट, चारवटा क्याम्पसबाट विश्वविद्यालय त्यहाँ त्यो सञ्चालन गरेका थिए। हो, ती चारवटा विद्यापीठ मध्येबाट एउटा यालना विद्यापीठ पनि हो। त्यो चारवटा विद्यापीठमा एउटा पिण्डेश्वर विद्यापीठ धरान, अर्को वाल्मीकि विद्यापीठ काठमाडौँ, अनि अर्को दाङ र मटिहानी। त्यतिखेर के भनेदेखि यहाँका पठन पाठनका लागि संस्कृत क्षेत्रमा एउटा के भनेदेखि धेरै आफूले त्यो नाम कमाएको ठाउँ, यहाँ के भनेदेखि त्यो त्यति बेला पनि त्यो आचार्य कक्षा र संस्कृत शिक्षामा के भनेदेखि नेपालका मात्रै होइन, यहाँ भारतका पनि बर्मा, भुटान, थाइल्यान्ड यहाँका व्यक्तिहरू पनि त्यो स्वर्ण पदक त्यहाँ उसमा त्यहाँबाट त्यो लिएर उहाँहरू त्यहाँ त्यो जानुभयो। र अहिलेको यो वर्तमान अवस्थालाई भन्नुपर्दा वास्तवमा यसको के भनेदेखि हामी कहाँ अहिले शास्त्री र आचार्य, शास्त्री भन्नाले बिए सरलाई बुझाउँछन्, आचार्य भन्नाले एमए सरलाई बुझाउँछन्।
अनि कति छन् त विद्यार्थीहरू?
विद्यार्थी हामी कहाँ लगभग 150 विद्यार्थी छन् अहिले, 152 जना
152 जना विद्यार्थी छन्।
छन्।
अनि उनीहरूलाई पढ्नको लागि समस्या छ कि छैन?
विद्यार्थीलाई पढ्नको लागि समस्या होइन, भौतिक संरचना हामी कहाँ पठन पाठन गर्ने ठाउँ छन्, कार्यालय पनि छन्।
जीर्णोद्धार छ भवन त।
तर विद्यार्थीहरू के भनेदेखि छात्रावासमा जो बसोबास गरिरहेका छन्, छात्रावासमा अहिले लगभग 35-40 जना विद्यार्थी होला।
छात्रावासमा कति विद्यार्थी छन्? उनीहरूको लागि चाहिँ बस्नलाई धेरै गाह्रो छ,
गाह्रो छ त्यहाँ के भनेदेखि त्यो गुठी संस्थानले बनाएको यो छात्रावास धेरै पहिला अब त्यो जीर्ण अवस्थामा त्यहाँ त्यो पुगिसकेका छन्। त्यसलाई के भनेदेखि हामीले त्यो सम्बन्धित विश्वविद्यालयमा पनि हामीले त्यो माग गरेका छौँ, अन्य निकायहरूमा पनि हामीले यसमा त्यो माग गरेका छौँ। छात्रावास मात्रै होइन, हाम्रो त्यो शिक्षक र कर्मचारी आवास त्यहाँ यतातिर हामीले उसमा त्यहाँ त्यो छन् हाम्रो, त्यो पनि धेरै अगाडि मलाई लाग्छ त्यो 70-80 वर्ष अगाडि त्यो पनि बनेका अवस्था छन्। र अहिले यहाँ शास्त्री र आचार्य दुई तहका पढाइ छन्। तपाईँको यहाँ दुई, फेरि यो यहाँ आधुनिक शिक्षा पनि छन्, हेर्नुहोस्, संस्कृत मात्रै होइन, क वर्ग र ख वर्ग भन्छन्। क वर्गमा यहाँ 5वटा विषय छन्, साहित्य, वेद, न्याय, व्याकरण, ज्योतिष। ख वर्गमा यहाँ 6वटा विषय छन्, अङ्ग्रेजी, मैथिली, अर्थशास्त्र, राजनीतिशास्त्र, हिन्दी, गणित, यी सबै विषयका पठन पाठन हामी कहाँ हुन्छन्। फेरि पठन पाठन मात्रै होइन, हामी कहाँ के भनेदेखि गुठी संस्थानले 54 जना विद्यार्थीलाई हामी निःशुल्क भोजनको व्यवस्था गरेका छौँ। तिनीहरूलाई बास फ्री, भोजन फ्री, कपडा दिने होइन, त्यहाँ त के अरे त्यहाँ त भान्सा छन्, त्यहाँ टहलुवा छन्, फेरि गुठी संस्थानका के अरे विश्वविद्यालयका त्यसका आफ्ना पनि छन्। त्यो स्टाइपेन्ड महिनाको 1000 रुपैयाँ। यहाँ विद्यार्थीहरूलाई के भनेदेखि त्यहाँ पठन पाठनको लागि खासै त्यस्तो त्यो शुल्क बुझाउनु पनि पर्दैन
शुल्क बुझाउनु पर्दैन, समस्या छैन।
छ। भन्नाले पुस्तक हामी विद्यापीठबाटै त्यहाँ त्यो दिन्छौँ। उहाँहरूले अब एडमिसनको समयमा अलिकता हो सामान्य रूपमा त्यति मात्रै हो।
बाँकी रहन, बस्न, खान, पठन पाठन अहिले हामी यहाँ थाई कलेजका प्रोफेसर भनेपछि लगभग अहिले हामी 25-28जना हामी यहाँ थाई शिक्षक छौँ। 8जना के भनेदेखि यहाँ आंशिक शिक्षकहरू छन्। त्यो मामलेमा के भनेदेखि हामीलाई अलि त्यो समस्या छैन। समस्या भनेको मुख्य रूपमा के भनेदेखि हामी कहाँ अहिले त्यो भौतिक संरचनाको रूपमा ती छात्रावासको जीर्ण अवस्था, शिक्षक र कर्मचारीहरूको जीर्ण अवस्था, यहाँ कर्मचारीहरूको धेरै अभाव छ। हेर्नुहोस्, 3जना कर्मचारीले यो विद्यापीठलाई धानिरहेको छ। विद्यापीठ भनेको क्याम्पस हो, मल्टिपल साइडमा त्यसलाई क्याम्पस भनिन्छन्, संस्कृत क्षेत्रमा त्यसलाई त्यो विद्यापीठ भनिन्छन्।
विद्यापीठमा 3 जना कर्मचारी छन् जम्मा,
3जना होइन, जम्मा त त्यहाँ 6-8जना छन्, 4जना त्यहाँ त्यो कार्यालय सहायक छन्, अनि 7जना अब लेखामा 1जना। पहिला हामीसँग लेखामा 3जना हुन्थ्यो, अहिले 1जना।
अहिले 1 जना।
प्रशासनमा हामीसँग पहिला 4जना हुन्थ्यो, अहिले 1जना। स्टोरमा पहिला हामीसँग 2जना हुन्थ्यो, अहिले 1जना। एकदम के भनेदेखि कार्यभार र कार्यबोझ यति ऊ छन् तपाईँको, एकदम हामीलाई धौधौ पर्ने उसमा त्यो त्यहाँ अवस्था छन्। हामीले त्यो विश्वविद्यालय पदाधिकारीहरू ज्यूसँग हामीले पटक पटक त्यो कुरोको लागि माग गर्दा पनि उहाँहरूको तर्फबाट अहिलेसम्म के भनेदेखि यसलाई त्यो खासै त्यो हामीले भएन।
सहयोग भएन, सरकारबाट सहयोग भएन। विद्यार्थी के भन्नु, ठ्याक्कै भन्नुहोस्, के छ समस्या भन्नुहोस् तपाईँ।
विद्यार्थी हाम्रो विशेष गरी बस्ने चाहिँ एकदम अहिले चाहिँ लास्टै समस्या छ। कुन दिन भवन लास्टै समस्या छ, भवन चाहिँ कुन दिन भत्किन्छ, कुन दिन पानी पर्छ र हामी चाहिँ एकदम त्यस्तो चाहिँ हामी अहिले प्रत्यक्ष पनि देखाउँछौँ हजुरलाई चाहिँ कस्तो अवस्था छ भनेर।
बस्न समस्या छ, भवन भत्किने अवस्था पुगेको छ। ल देखाउनुहोस्, ल हेर्नुहोस् के छ अवस्था, हामी देखाउन चाहन्छौँ, भवनै देखाउन चाहन्छौँ। छात्रावास, हामी छात्रावास देखाइरहेका छौँ आदरणीय दर्शक। कस्तो छ त त्रिभुवन विश्वविद्यालय अन्तर्गतको यो लक्ष्मीनारायण क्याम्पसको छात्रावास? यो मन्दिर हो आदरणीय दर्शक, तर छात्रावास हामी देखाउन चाहन्छौँ। छात्रावासमा विद्यार्थीहरू कसरी बसिरहेछन्
हाम्रो सोबिउ संस्था पनि छ यहाँ विद्यार्थी युनियनको।
भनेपछि तपाईँहरूलाई ठुलो समस्या छ
धेरै हामी कुन दिन भवन भत्किन्छ र हामी कहाँ गएर बस्ने भन्ने कुरो चाहिँ हामी बाँच्छौँ कि मर्छौँ भन्ने कुरो चाहिँ हाम्रो जेनकै खराब छ।
हाम्रो माथि पनि यस्तै छ।
हेर्नुहोस् यहाँ माथिको देखाउन सुरु गर्नुहोस् यहाँबाट। अब
यहीँबाट
माथिको यो त सुरुवाती चरण हो।
आदरणीय दर्शक, यसरी चर्किराखेको छ। हेर्नुहोस् त, विद्यार्थी बस्ने छात्रावासको अवस्था यस्तो छ आदरणीय दर्शक। हामी देखाउन चाहन्छौँ हाम्रो देशमा राज्य संयन्त्र कति कमजोर छ, राज्यले किन हेर्दैन, विद्यार्थीहरू छात्रावासमा बसिराखेका छन्, तर कुन बेला यो भवन भत्किन्छ उनीहरू ठुलो पीडा हुन्छ।
एक एक गरी हामी प्रत्यक्ष सबै रुम देखाउँछौँ। इँटा खसेको अवस्था छ यहाँ।
आदरणीय दर्शक हेर्नुहोस् त, यहाँ यसरी विद्यार्थीहरू बस्नुभएको छ। हेर्नुहोस्
अरू ठुलो उतातिर छ।
आदरणीय दर्शक, यो छात्रावास हो, विद्यार्थी यहाँ बस्नुहुन्छ, यस्तो ठाउँमा बस्नुहुन्छ। यो बिल्डिङ चर्केको छ, धुजा धुजा भएको छ आदरणीय दर्शक, यस्तो अवस्था छ
हाम्रो चाहिँ यस्तो
हाम्रो कोठाहरू पनि बन्द हुन्छ, त्यसको धेरै
यी सबै रुमको अवस्था हामी ऋषि सरले चाहिँ भाइरल जसरी पनि यो भिडियोलाई चाहिँ सरकारमा देखाउनु पर्यो।
आदरणीय दर्शक। आदरणीय दर्शक हेर्नुहोस्, यहाँ तपाईँ देख्न सक्नुहुन्छ आदरणीय दर्शक, यो मधेस प्रदेशको मोत्तरीको संस्कृत पाठशाला विश्वविद्यालय, यो
विश्वविद्यालय विद्यालयको यस्तो अवस्था छ, जीर्ण अवस्थामा छ,
विश्वविद्यालयको यस्तो अवस्था छ। हेर्नुहोस्
क्याम्पसको, यल्ला विद्यापीठ क्याम्पसको।
क्याम्पसको अवस्था
हजुर, हामीहरू पटक पटक भनिरहेको छु, केही भइरहेको छैन हाम्रो यहाँ,
यस्तो छ,
सुन्दैन,
सुन्दै सुन्दैन।
सुन्दैन स्थानीयले पनि सुन्दैन र
अस्ति हामीहरू अमरेश सिंहलाई पनि,
यहाँ चर्किरहेको छ हेर्नुहोस् त,
पनि सुन्दैन,
अस्ति हामीहरू अमरेश सिंहलाई बोलाएर पनि भनेको, तिनीहरू अब त्यो त्यहाँ गएर संसदमा बोलेको, त्यहाँ पनि केही सुनवाई भएन त्यसको लागि।
अब
कसैले सुन्दैन।
कसैले सुन्दैन, कसैले
7 नम्बरमा ऋषि सरले यो समस्यालाई चाहिँ माथि कुन निकायमा हुन्छ सबै पुऱ्याएर चाहिँ यो समस्याको समाधान
कसरी हुन्छ के हुन्छ।
आदरणीय दर्शक, हामी देखाइराखेका छौँ संस्कृत विश्वविद्यालयको अवस्था हो यो। विद्यार्थीहरू छात्रावासमा बस्नुहुन्छ, तर छात्रावासमा बस्ने विद्यार्थीहरूको पीडा डरलाग्दो छ आदरणीय दर्शक। हेर्नुहोस्,
ल हेर्नुहोस् यो अब यहाँ मान्छे हामी
यहाँ माथि
यो सुत्ने ठाउँ हो आदरणीय दर्शक, यहाँ तल विद्यार्थी सुत्नुहुन्छ, तर यस्तो अवस्था छ हेर्नुहोस् आदरणीय दर्शक।
सुत्ने, ल हेर्नुहोस् यता मान्छे सुत्छ, यता मान्छे सुत्छ, मान्छे सुतिरहेको थियो त्यतिखेर खसिरहेको छ।
ल ल, यहाँ विद्यार्थी सुतेको बेला खस्यो आदरणीय दर्शक, यसरी भत्क्यो हेर्नुहोस्। हाम्रो देशमा त्रिभुवन विश्वविद्यालयहरूको कुरा गर्ने हो भने, संस्कृत विश्वविद्यालयको कुरा गर्ने हो भने, पाठशालाको कुरा गर्ने हो भने, विद्यापीठको कुरा गर्ने हो भने, लक्ष्मीनारायण यो क्याम्पस विद्यापीठको अवस्था हेर्नुहोस् आदरणीय दर्शक। विद्यार्थीहरू यहाँ कसरी सुत्छन् हेर्नुहोस्, यसरी यहाँ भत्किराखेको छ, फाटिराखेको छ, इँटाहरू झरिराखेको छ, ढलानहरू भत्किराखेको छ आदरणीय दर्शक।
पानी परेको बेला के हुन्छ?
सामानहरू पानी पारी बेलाको बेला पुरै भिज्छ सामानहरू,
हामीहरू खाट उता सारेर
हाम्रो खाट
किताब पुस्तकहरू
सुत्छु, फेरि यता चुह्यो भने
सारेर सुत्नु
पुरै भिज्छ।
यता सुत्छु
सर पुरै पानी परेको
खाट सारेर सुत्नु पर्छ।
एकदम खाट सारेर सुत्नु परेको छ। हाम्रो समस्या धेरै ठुलो छ बेसी।
हामीहरूलाई। अब यता हामीहरू सुतेको हुन्छौँ, राति पानी पऱ्यो भने 2 बजे उठेर उता सार्छु, फेरि उता पऱ्यो भने फेरि उता सार्छु।
हिल्छ के, हावाहुरीमा पुरै हिल्छ, क्याम्पस पुरै हिल्छ यो भवन।
एकचोटि भूकम्प आयो भने हामी के हुन्छ भन्ने कुरो ठेगानै छैन।
हामीहरू के हुन्छ
भूकम्प आयो भने हाम्रो ज्यान कहाँ जान्छ, के हुन्छ, हामी कस्तो अवस्थामा हुन्छ भन्ने कुरो थाहै छैन हाम्रो।
हावामा नै
त्यस्तो अवस्था छ यो क्याम्पसको चाहिँ।
अब
हामी राज्यलाई भन्छौँ, सरकारलाई भन्छौँ, संस्कृति मन्त्रीलाई भन्छौँ, शिक्षा
हो।
जसरी पनि यो खबर चाहिँ शिक्षा मन्त्रीले सरकारमा बसेका सम्पूर्ण माथि माथिका निकायहरूमा चाहिँ
मन्त्रीलाई भन्छौँ,
संसदमा पनि हामीहरू यो खबर पुरै फैलाइदिएको, तर पनि केही सुनवाई हुँदैन।
यो खबर चाहिँ पुगेर चाहिँ छिटोभन्दा छिटो चाहिँ यो क्याम्पसको जीर्णोद्धारसहित नयाँ भवन बन्नु पर्यो,
जीर्णोद्धार हुनु पर्यो, राम्रो नयाँ भवन राम्रो, त्यसको लागि हामी पहल गर्छौँ।
नयाँ भवन बन्नु पर्यो। हामी सबै विद्यार्थीहरू एकदम हामी सबै विद्यार्थीको समर्थन छ हजुरमाथि, सबै विद्यार्थी हजुरको साथमा छौँ हामी।
ल हस्, thank you so much,
ल ल
ऋषि धमलाको जय हो, ऋषि धमलाको जय हो।
जय हो, जय हो।
thank you so much, thank you so much.
धन्यवाद ऋषि सर।
आदरणीय दर्शक, हामी संक्षिप्त रूपमा आज तपाईँहरूलाई संस्कृत
बजेट आएर पनि यहाँ तलमाथि
विश्वविद्यालय अन्तर्गतको यो लक्ष्मीनारायण क्याम्पसको विद्यापीठको
सर, यहाँ हाम्रो यहाँ मन्दिरमा केही आएको बजेटले केही तलमाथि भयो अरे, पूर्ण रूपमा बजेट पनि सङ्कलन हुन सकेन।
मन्दिरको हालत, मन्दिरको माथिको अवस्था,
खास कारण के हो अब हामी जानकारी छैन, बन्न सकेन।
मन्दिर पनि बन्न सकेन,
छैन, उहाँ हेर्नु न अहिलेसम्म भएको छैन।
पैसा आयो ल्याएर आधी भयो र भुक्तानी भयो, कुन इन्जिनियरले बनायो, कस्ताले बनायो, कसले पास गर्यो।
यस्तो अवस्था छ।
क्याम्पस भनेको राजनीतिको अखाडा भयो। भर्खरै सम्माननीय प्रधानमन्त्री हेलिकप्टरमा घुम्नुभयो, एउटा कुरा। त्यो पैसाले क्याम्पसमा केही बनेको भए क्याम्पसमा एउटा छात्रावास बने के हुन्थ्यो? उहाँलाई घुम्न हुन्छ, उहाँलाई विदेश गएर घुम्न हुन्छ। विद्यार्थी म कर्णालीको मान्छे छु, हेर्नुहोस् यहाँ आएर पढ्नु परिरहेको छ। दैलेखको दुल्लुको मान्छे हो म, दुल्लुको मान्छे किन पढ्न आएँ म? संस्कृत शिक्षा भनेको यस्तो शिक्षा हो नि, नेताहरूले बुझ्दैन, 8 कक्षा फेलले बुझ्छ कहिले? हामी ब्याचलर गर्दैछौँ हामी, बुझ्नुभयो? अस्ति राति म त्यहीँ सुतेको बेला इँटा खस्यो, हत्ता म सुतिरहेको थिएँ, इँटा खसेर म उठेँ, उठेर मैले वार्डनलाई बोलाएँ, वार्डनले भन्नु बाहिर सुत, कहाँ जानु म?
तपाईँ सुतेर
गुरुको अवस्था त्यस्तै अवस्था छ। यो क्याम्पस भनेको राजनीतिको अखडा भयो सर, यसमा प्लिज हजुरले गरे सर, राजनीति
राजनीतिक पार्टीले हस्तक्षेप गरेको छ,
हजुर,
गरे।
राजनीति हस्तक्षेप हो,
हो
म सिधै भन्छु, म सिधै भन्छु,
शिक्षामा राजनीति गराउनु
अरू अरू स्कुलमा सबै
हो हो,
काङ्ग्रेस सर, काङ्ग्रेस एमाले सुन्नुहोस्, काङ्ग्रेस एमाले र माओवादीको अस्तित्व छ, संस्कृतिलाई अगाडि बढ्न दिएको छैन।
हुन्छ, हाम्रो यो क्याम्पसमा केही हुँदैन।
यदि यस्तै हो भने 20 वर्षपछि राजाले बनाएको होइन यो, राजाले बनाएकोमा कमसेकम सक्दैन भने टाइल लगाइदेऊ न, पुनर्जीर्णोद्धार गरिदेऊ न, सक्दैन हिम्मत छैन भने।
अरू अरू स्कुलमा सबै हुन्छ, हाम्रो क्याम्पसमा केही छैन।
अरूमा हुन्छ, अरूमा जानु, टिभीमा जानुहोस्, यहाँ किन हुँदैन सर?
हाई स्कुलहरूमा हुन्छ तर हाम्रो विश्वविद्यालयमा हुँदैन।
हजुरले यो कुरा माथि गएर शिक्षा मन्त्रीलाई भनिदिनु होला Please sir.
म भन्छु।
ल,
आदरणीय दर्शक, हामी एउटा प्रत्यक्ष प्रसारमा छौँ, तपाईँहरूलाई हामी देखाउन चाहन्छौँ आज हाम्रो देशको विद्यार्थीहरू बस्ने छात्रावासको अवस्था। आदरणीय दर्शक, हामी देखाइराखेका छौँ, हेर्नुहोस्। मधेस प्रदेशमा महोत्तरीमा यहाँबाट राष्ट्रिय राजनीतिमा ठुलो पहुँच भएका, प्रभाव भएका नेताहरू छन्, तर पनि समस्या जहाँको त्यहीँ छ। आदरणीय दर्शक, हामी देखाउन चाहन्छौँ संस्कृत पढ्ने विद्यार्थीहरूको अवस्था यस्तो अवस्था छ। आदरणीय दर्शक,
तपाईँलाई वार्डनको व्यवस्था छैन, ल्याएर बाख्रा चराएर भैँसी चराउँछन्, यहाँ गोरु चराउँछन्, यो अवस्था यहाँको।
फिल्डको हालत यस्तो, यो विद्यार्थीको फिल्डको हालत।
आदरणीय दर्शक, यो ठाउँ हेर्नुहोस्, यो विद्यार्थीहरूले खेल्ने ठाउँ हो, यो विश्वविद्यालय हो, संस्कृत विश्वविद्यालय लक्ष्मीनारायण क्याम्पस विद्यापीठमा यसरी यो चौरमा बाख्रा चरिराखेको छ, खसी चरिराखेको छ, बोका चरिराखेको छ। आदरणीय दर्शक,
रातिमा कति बेला को आएर हामीलाई के गर्न सकेर
रातिमा केटाकेटी आएर हामीलाई सुत्नै दिँदैन, हल्ला गरेर यहाँ।
हाम्रो यहाँ मेसको अवस्था
यस्तो चाहिँ यहाँको समस्या। मेसको हालत पनि एकचोटि भनिहालौँ। मेस
विद्यार्थीहरूले खाने ठाउँ यस्तो छ, बस्ने ठाउँ यस्तो छ, हामी देखिराखेका छौँ। आदरणीय दर्शक, देशभरिका यहाँ पढ्न आउनुहुन्छ र अवस्था यस्तो छ, विद्यार्थीहरूको पीडा,
गिर्छ अनि खाना
खाना खाँदै पानी गिरिहाल्छ।
पानी आउँदैन।
पानी छैन, यो सुक्खा।
खोल त
ल हेर्नुहोस्, मधेसमा पानीको अभाव। आदरणीय दर्शक हेर्नुहोस्, पानी नै आउँदैन, हेर्नुहोस् कस्तो समस्या छ। ल आदरणीय दर्शक,
ल हेर्नु, यसरी चलाउँदाखेरि पानी नै आउँदैन। ल
ल हेर्नुहोस्, यस्तो आदरणीय, यस्तो गाह्रो छ। आदरणीय दर्शक हेर्नुहोस्, पानीको अवस्था हेर्नुहोस्। आदरणीय दर्शक, तपाईँहरू देख्न सक्नुहुन्छ मधेसमा पानी नपर्दा कति गाह्रो छ, पानी छैन, पिउने पानीको अभाव।
मेसको अब मेसतिर जाउँ। मेसको अब हाम्रो खाना भोजनालयतिर जाउँ पहिला सुरुमा।
यस्तो अवस्थामा छ
ठिक छ हजुर, हिँड्नुहोस्।
आदरणीय दर्शक, हामी देखाउन चाहन्छौँ यो खाना पकाउने ठाउँ हेर्नुहोस्, यसरी विद्यार्थीहरू यहाँ बसिरहेछन्। यस्तो अवस्था छ
खाना बनाउनेको पनि तलब 3000,
संस्कृत विश्वविद्यालयको अवस्था यस्तो छ देशमा।
3000 मात्रै
3000को
महिनामा 3000 खाना पकाउने मान्छेले जम्मा महिनामा 3000 पाउँछ। आदरणीय दर्शक, कस्तो खाना उहाँले खानुहुन्छ होला?
अनि हामीले खाना कस्तो खान्छौँ भन्दा
ल, हामीले त सोयाबिनलाई पनिर सम्झेर खाने गरेका छौँ, सोयाबिनलाई पनिर सम्झेर।
हो सर पनिर।
आदरणीय दर्शक, हामी लगातार देखाउनेछौँ, भन्नेछौँ, सरकारलाई आग्रह गर्नेछौँ, मन्त्रीलाई भन्नेछौँ, प्रधानमन्त्रीलाई भन्नेछौँ। संस्कृत विश्वविद्यालयको चाहिँ कुलपति पनि प्रधानमन्त्री हो, देशको हरेक विश्वविद्यालय कुलपति प्रधानमन्त्री हो। म प्रधानमन्त्रीलाई भन्न चाहन्छु, यस्तो किसिमको समस्या शिक्षा क्षेत्रमा किन देखियो, किन राजनीतिक हस्तक्षेप भयो, किन विद्यार्थीले पढ्न पाएनन्, किन पढ्ने ठाउँ सुरक्षित छैन, किन विद्यार्थीले पढ्नको लागि बस्दाखेरि खाना खान पनि समस्या छ, पाठशालाको अवस्था यस्तो छ, त्यतातिर सरकारको ध्यान किन गएन? हामी लगातार बहसमा रहनेछौँ। यतिखेर हामी संस्कृत विद्यापीठको यालाना क्याम्पसमा छौँ। यालाना क्याम्पसको अवस्था, छात्रावासको अवस्था, गुरुहरू बस्ने आवासको अवस्था डरलाग्दो छ, काली लाग्दो छ। कसरी यो ठाउँमा गुरुहरू सुतिरहनु भएको छ, बसिरहनु भएको छ। आदरणीय दर्शक हेर्नुहोस् कस्तो अवस्था छ यहाँ, गुरुहरूको पीडा, गुरुहरू डरलाग्दो अवस्थामा रातभरि यहाँ कसरी रात बिताइरहनु भएको छ हेर्नुहोस् कस्तो अवस्था छ। आदरणीय दर्शक, हामी देखाउन चाहन्छौँ हाम्रो देशमा गुरुहरू पढाउने गुरुहरूको पीडा। यालाना संस्कृत पाठशालाको कुरा, संस्कृत विश्वविद्यालयको कुरा गर्दा हेर्नुहोस् अवस्था यहाँ आयो, कस्तो छ यहाँको अवस्था भन्नुहोस्। तपाईँ त पढाइरहनु भएको छ होइन? के छ यहाँको अवस्था?
यहाँको अवस्था, होस्टेल छात्रावासको अवस्था हेर्नु हो। यो गुरु आवास हो, शिक्षक आवास हो।
गुरु आवास
शिक्षक आवासमा प्राय बाहिरबाट आएका गुरुहरू यहाँ बस्नुहुन्छ। दिनहुँ गुरुहरूको जुन कम्प्लेन हुन्छ, कहिले सर्प आयो, लामखुट्टेले त बस्नै दिँदैन, कति बेला माथिबाट झर्छ, यो पनि हेरिराख्नु भएको छ।
कहिले सर्प आयो?
यो छात्रावास र शिक्षक आवास अत्यन्तै आवश्यकता छ यहाँ। अब नेपाल सरकारले यहाँको मार्फत निश्चित रूपमा ध्यान दिन्छ भने हामीले
नेपाल सरकारले किन ध्यान दिएन, प्रदेश सरकारले किन ध्यान दिएन, किन बजेट छुट्याएन, यो पाठशाला किन बनाउन चाहेन?
एकदम अब त्यो त उहाँहरूसँग सोध्नुपर्ने हो, होइन?
तपाईँले दबाब दिनुभएको छैन,
दबाबमा हामीले त रिक्वेस्ट गर्ने हो, अब हुन्छ हामी हेरौँला बुझौँला भनिराख्नु भएको छ, तर
तर तपाईँले कडा रूपमा भन्न पर्यो नि त, कसरी बस्नुहुन्छ यहाँ?
त्यो दयनीय अवस्था छ, एकदमै दयनीय अवस्था छ।
एकदम गाह्रो छ,
हो, नमस्कार सर, मेरो नाम उमेश लाल कर्ण, मठियानी क्याम्पस, यालाना विद्यापीठ मठियानी। मेरो नाम उमेश लाल कर्ण। यो हामीहरू 9 जना शिक्षकहरू छौँ, सबै 9 जना छ यहाँ, 9-10 जना छन्।
9 जना बस्न गाह्रो छ।
सबै बस्न गाह्रो छ, सर्पहरू त्यत्तिकै आइरहेको हुन्छ, सबै दिन धुलो आइरहेको छ। पहिले घोडसवार थियो, सरकारको मानमोहन थियो, उहाँहरूको हाम्रो गुठी संस्थानको यो घोडसवार थियो, अस्तव्यस्त अवस्था थियो। अहिले पनि त्यस्तै छ, माटीहरू झर्दैछ। कतिपल्ट कम्प्लेन गरे प्रचार कहाँ, रजिस्ट्रार, रेक्टर, गुरु, भिसी जति आए पनि सबै कहाँ बिन्ती गरे, बस सबैलाई भने केही पनि गरेन।
सबैलाई भन्नुभयो, कसैले केही गर्दैन
हुन्छ हुन्छ हुन्छ, सबै व्यवस्था गर्छु गर्छु, तर अहिलेसम्म केही गरेको छैन, कसै केही गरेको छैन।
अहिलेसम्म, कसैले केही गर्दैन। अब हामी गर्छौँ,
हो, अब गर्छु भनेर भन्छौ, हेर्छु त हेर्छु।
हामी गर्छौँ,
नमस्कार, हस् हस्, नमस्कार, हस् हस्, नमस्कार सर।
हामी साथ दिन्छौँ तपाईँहरूलाई।
उहाँले जे भन्नुभयो त्यही गर्नुहुन्छ।
ल ल भन्नुहोस्,
अब यहाँको अवस्था अत्यन्त जर्जर अवस्था छ। अब बाहिरबाट आउने जुन गुरुहरू हुन्छ, यहाँ बस्ने गुरुहरू हुनुहुन्छ, उहाँहरूको लागि अत्यन्त गाह्रो छ यहाँ चाहिँ।
गाह्रो छ
किन भन्दाखेरि बस्दा बस्दै खाना खाँदा खाँदै माथिबाट कोही समय सर्प झर्छ तल।
खाना खाँदा खाँदै, खाना खाँदा खाँदै
कोही गुरुहरूको त खाना खाँदा खाँदै माथिबाट सर्प झरे त थालमा पनि पर्छ।
आउँछ, मुसो आउँछ, केही पनि रहँदैन, लुगाफाटा सबै फाटिदिन्छ, अस्तव्यस्त अवस्था छ।
अब अनि यो भनेको पहिला चाहिँ अब राणाहरूको कालामा चाहिँ यसमा घोडा बान्ने, हात्तीहरू बान्ने त्यो ठाउँ हो। पछि चाहिँ अब यहाँ गुरुहरूलाई यहाँभित्र राखियो। राखिसकेपछि पछि गुरुहरूको अन्यत्र व्यवस्थापन गरिन्छ भन्दा भन्दै विश्वविद्यालयको चाहिँ अब धेरै वर्ष बित्दै बित्दै गयो। अहिलेसम्म पनि त्यही अवस्था छ। उहाँहरू आउनुहुन्छ, हुन्छ हुन्छ भन्नुहुन्छ, तर अहिले बनिसकेको अवस्था छैन। अब यसको गाह्रो छ।
गाह्रो छ, बस्नु धेरै कठिन छ।
अब यसको लागि।
त्यसो भए खाना खान लाग्दाखेरि सर्प झर्छ
सर्प झर्छ, मुसोहरू आउँछ, कपडाहरू एउटा पनि रहँदैन, नयाँ कपडाहरू पनि पुरै फाटिदिएको छ, माटीहरू त्यस्तै झरिरहेको छ, सुत्छ भने पुरै चिलाउँछ शरीरहरू। हाम्रो पहाडबाट आएका सरहरूलाई बस्न पनि गाह्रो छ, सबैलाई घामै पसिनै भइरहेको छ, केही सुविधा केही छैन, अस्तव्यस्त अवस्था छ।
सब। आदरणीय दर्शक, यस्तो अवस्था छ, तपाईँहरू देख्न सक्नुहुन्छ। यो गुरु आवास हो। गुरुहरूले कसरी यहाँ बस्ने, कसरी कस्तो पीडा छ गुरु बस्ने आवास। आदरणीय दर्शक, हामी देखाउन चाहन्छौँ यो गुरु आवास। हेर्नुहोस् त,